सर्वोच्च अदालतमा देखिएको विवाद समाधानका लागि प्रधानमन्त्री देउवाले पहलगर्ने एकीकृत समाजवादीका अध्यक्ष नेपालको दावी। केही दिनभित्रै समस्याको समाधान हुने तर्क। नयाँ सवारी साधनमा अनिवार्य रूपमा इम्बोस नम्बर प्लेट जडान गर्नुपर्ने नियम लागू। तीनवटा प्रदेशमाभने पछि लागू गरिने। क्यानाडाको आँधी प्रभावित पश्चिमी प्रान्त ब्रिटिश कोलम्बियामा संकटकाल घोषणा। सर्वसाधारणको सुरक्षा र पुनर्निर्माणका लागि सेना परिचालन। नेपाल कम्युनिस्ट पार्टी समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सर्वोच्च अदालतमा देखिएको समस्यालाई छिटोभन्दा छिटो समाधान हुन पर्ने बताउनु भएको छ। कैलालीको धनगढीमा नेकपा समाजवादीको प्रदेश पार्टी कार्यालय उद्घाटनपछि अध्यक्ष नेपालले सर्वोच्च अदालतमा देखिएको समस्या छिटो समाधान हुनुपर्ने धारणा राख्नु भएको हो। पाँच दलको गठबन्धनको बैठकले सम्बन्धित सबै पक्षको ध्यानाकर्षण गराउने निर्णय भएको बताउँदै उहाँले प्रधानमन्त्रीले आफ्नो तर्फबाट प्रधानमन्त्रीको हैसियतले समस्या समाधानको पहल गर्नुपर्ने बताउनुभयो। अध्यक्ष नेपालले पछिल्लो समय एमालेमा उत्पन्न भएको विवादले आफूहरू एमालेबाट छुटिएर एकीकृत समाजवादीमा आउनु परेको बताउनुभयो। नेकपा एमालेमा कम्युनिस्टपन र विचार हराउँदै गएको बताउँदै उहाँले कम्युनिस्ट सिद्धान्त बोक्ने सबै नेकपा समाजवादीमा गोलबद्ध हुन आग्रह गर्नुभयो। प्रधानन्यायाधीश चोलेन्द्र शमसेर जबराको राजीनामा माग्दै आन्दोलनरत कानुन व्यवसायी र प्रहरीबीच धकेलाधकेल भएको छ। आज प्रधान न्यायाधीश छिर्ने अर्को गेटमा प्रदर्शनकारी जाने क्रममा प्रहरीले रोक्दा घम्साघम्सी भएको हो। प्रधान न्यायाधीश छिर्ने गेटतर्फ अगाडि बढेका कानुन व्यवसायीलाई प्रहरीले रोकेको थियो। प्रहरीको घेरा तोड्न खोजेपछि कानुन व्यवसायीहरूमाथि प्रहरीले बल प्रयोग गरेको थियो। धकेलाधकेल हुँदा सर्वोच्चका सचिव ऋषिराम घिमिरे, वरिष्ठ अधिवक्ता सविता भण्डारी लगायत भुइँमा लडेका थिए। उनीहरूमाथि प्रहरीले हातपात गरेको कानुन व्यवसायीहरूको भनाइरहेको छ। एकजना डिएसपीको हातमा चोट लागेको छ। शान्तिपूर्ण प्रदर्शनमा दमन गरेको भन्दै कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश जबरा र प्रहरी प्रशासन विरुद्ध नाराबाजी गरेका छन्। सर्वोच्च अदालत परिसरमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। प्रहरीको घम्साघम्सीमा नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठसहित केही कानुन व्यवसायी घाइते भएका छन्। कानुन व्यवसायीले सर्वोच्च परिसरबाट दङ्गा प्रहरी हटाउन माग गरेका छन्। नेपाल बार एसोसिएसनको आन्दोलनमा राष्ट्रिय मानवाधिकार आयोगले चासो व्यक्त गरेको छ। आन्दोलनमा अनुगमन गर्न भन्दै आयोगले आफ्ना कर्मचारीहरूलाई सर्वोच्च अदालत र नेपाल बार एसोसिएसन परिसरमा पठाएको छ। राष्ट्रिय मानवाधिकार आयोगका प्रवक्ता टीकाराम पोखरेलले आन्दोलनमा निगरानी गर्न कर्मचारीहरू पठाएको बताउनुभयो। यसअघि मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगर सहितका संवैधानिक आयोगका पदाधिकारीहरूले प्रधान न्यायाधीशको बचाउ गर्दै विज्ञप्ति निकाल्नु भएको थियो। आज भएको बारको आन्दोलन अनुगमन गर्न आयोगका दुईजना कर्मचारीहरू गएका थिए। नेपाल बार एसोसिएसनको अगुवाईमा जारी कानुन व्यवसायीहरूको बिहिबारको आन्दोलनमा प्रहरीले बल प्रयोग गर्दा बार अध्यक्ष चण्डेश्वर श्रेष्ठसहित 12 जना घाइते भएका कानुन व्यवसायीहरूले बताएका छन्। नयाँ सवारी साधन किन्नेहरूले अब अनिवार्य रूपमा इम्बोस नम्बर प्लेट जडान गर्नुपर्ने भएको छ। सरकारले आजदेखि नयाँ सवारी साधनमा अनिवार्य रूपमा इम्बोस नम्बर प्लेट जडान गर्ने नियम लागू गरेको हो। आजदेखि दर्ता हुने सबै प्रकारका सवारी साधनमा अनिवार्य रूपमा इम्बोस नम्बर प्लेट जडान गर्न प्रक्रिया सुरु गरिएको हो। यातायात व्यवस्था विभागका अनुसार सवारी धनीले आवेदन दिइसकेपछि विभागले प्रमाणीकरण गरी विभागको सिस्टमबाट इम्बोस नम्बर प्लेट जारी गर्नेछ। त्यसपछि सवारी धनीले कोड पाउनेछन्। उक्त कोड लिएर यातायात व्यवस्था कार्यालय गएपछि उनीहरूले इम्बोस नम्बर प्लेट प्राप्त गर्नेछन्। विभागले दिएको इम्बोस नम्बर प्लेट अनिवार्य रूपमा सवारी धनीले आफैले जडान गर्नुपर्नेछ। इम्बोस नम्बर प्लेटमा सवारी धनी र सवारी साधनको सम्पूर्ण विवरण रहनेछ भने विद्युतीय चिप्स पनि रहनेछ। बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा आजदेखि इम्बोस नम्बर प्लेटको प्रक्रिया सुरु भइसकेको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशको नाम लामो भएकाले उक्त प्रदेशमा यो नियम लागू हुन समय लाग्नेछ।
आँधीका कारण सडक र रेल सञ्जालमा अवरोध उत्पन्न हुँदा क्यानाडाको पश्चिमी प्रान्त ब्रिटिश कोलम्बियामा संकटकाल घोषणा गरिएको छ। विपदबाट प्रभावित त्यस क्षेत्रका बासिन्दाको सहायताका लागि क्यानाडाका सुरक्षाकर्मी परिचालन गरिएको छ। उक्त क्षेत्रमा आइतबार राति ठूलो तुफान आएको थियो। त्यसबाट हजारौं सर्वसाधारण प्रभावित भएका छन्। प्रधानमन्त्री जस्टिन ट्रुडोले आँधीबाट प्रभावित भएकाहरूलाई पर्याप्त राहत दिने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले सेनाले पुनर्निर्माणका लागि सहयोग गर्ने पनि बताएको बीबीसीले जनाएको छ। पहिरोमा परेर एकजना महिलाको ज्यान गएको छ भने दुईजना हराइरहेका छन्। सो क्षेत्रबाट स्थायीलाई सुरक्षित स्थलमा सारिएको छ। आँधीका कारण केही पहाडी क्षेत्रका सहरहरूसँग सम्पर्क टुटेको बताइएको छ। क्यानाडाको सबैभन्दा ठूलो बन्दरगाह भ्यानकुभरसम्म पुग्ने सडक पनि अवरुद्ध भएको छ। सङ्कटकालीन अवस्थाले अधिकारीहरूलाई सडक र रेल सेवालाई पुनः सुरु गर्न थप दबाब परेको बताइएको छ। सर्वोच्च अदालतमा देखिएको विवाद समाधानका लागि प्रधानमन्त्री देउवाले पहलगर्ने एकीकृत समाजवादीका अध्यक्ष नेपालको दावी। केही दिनभित्रै समस्याको समाधान हुने तर्क। नयाँ सवारी साधनमा अनिवार्य रूपमा इम्बोस नम्बर प्लेट जडान गर्नुपर्ने नियम लागू। तीनवटा प्रदेशमाभने पछि लागू गरिने। क्यानाडाको आँधी प्रभावित पश्चिमी प्रान्त ब्रिटिश कोलम्बियामा संकटकाल घोषणा। सर्वसाधारणको सुरक्षा र पुनर्निर्माणका लागि सेना परिचालन।